नोबेल शिक्षण अस्पतालले यो साता मोरङका 4 स्थानमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी 3500 भन्दा बढी बिरामीको निशुल्क उपचार गरेको छ। मोरङको कटहरी, बेलबारी, बुढीगङ्गा र ग्रामथानमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी 3540 जना बिरामीको निशुल्क उपचार गरिएको नोबेल शिक्षण अस्पतालले जनाएको छ। गत आइतबार कटहरी गाउँपालिकाको सितपुरमा सञ्चालन गरिएको शिविरबाट 327 जना बिरामीको निशुल्क उपचार गरिएको छ। शिविरमा 63 जनाको भिडियो एक्सरे र 47 जनाको ल्याब टेस्ट गरिएको छ। गाउँ गाउँबाट बालबालिकादेखि वृद्धवृद्धासम्म पनि उपचारका लागि शिविरमा आएका थिए। यता मोरङको बेलबारी नगरपालिका 8 बिहिबारेमा सोमबार सञ्चालन गरिएको शिविरबाट 608 जना बिरामीको निशुल्क उपचार गरिएको छ। शिविरमा 82 जनाको भिडियो एक्सरे, 65 जनाको ल्याब टेस्ट र 21 जनाको इसिजी गरिएको छ। शिविरमा उपचार सम्भव नभएका 55 जना बिरामीलाई नोबेल अस्पताल रिफर गरिएको छ।
आज यस नोबेल अस्पतालले जुन ग्रामीण क्षेत्रको विपन्न वर्ग लक्षित गरी जुन नियमित शिविर सञ्चालन गर्दै आएको छ, त्यसै अनुरूप आज यस बेलबारी 8को बिहिबारेमा जुन निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका मोटामोटी 600को हाराहारीमा बिरामीले निःशुल्क उपचार लिनुभयो। यस शिविरमा चाहिँ हामीले हाम्रो उद्देश्य अनुसार जुन हामीले विपन्न वर्गलाई जुन लक्षित गरेर यो शिविर सञ्चालन गरिरहेका छौँ, यो शिविरमा आज हामीले के पायौँ भने वृद्ध बुवा आमा लट्ठी टेकेर आज यस्तो पानी परेको अवस्थामा पनि छाता बोकेर बोरा ओढेर पनि आज यस नोबेल अस्पतालको सेवा सुविधा लिन आउनुभयो। र आज यस शिविरमा हामीले पूर्ण रूपमा चाहिँ दलित र विपन्न वर्गका बिरामीहरूलाई हामीले सेवा दिएका छौँ। र आज यस शिविरमा हामीले जम्मा 82 जनाको भिडियो एक्सरे सेवा प्रदान गऱ्यौँ भने 65 जनाको ल्याब टेस्टहरू गऱ्यौँ। त्यसै गरी 21 जनाको इसिजी सेवा हामीले प्रदान गऱ्यौँ। र यहाँ सम्भव नभएका बिरामीहरूलाई हाम्रो डाक्टर साहबहरूले चाहिँ 55 जना बिरामीलाई चाहिँ नोबेल अस्पताल रिफर गरेका छ। र ती बिरामीहरूलाई चाहिँ हामी यो शुक्रबार हामीले यातायातको सुविधा सहित दिएर उहाँहरूलाई चाहिँ कसैलाई विपन्न बिरामीहरूलाई चाहिँ हामीले पूर्ण निःशुल्क गर्नेछौँ र अरूलाई चाहिँ हामीले 50% डिस्काउन्ट दिएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ यी सेवा सुविधाहरू हामीले प्रदान गरेका छौँ।
शिविर सञ्चालन भएको समयमा वर्षा भए तापनि बिरामीहरू वर्षातको प्रवाह नगरी उपचारका लागि आएका थिए। नोबेल अस्पतालले गाउँ गाउँमा नियमित रूपमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएकाले धेरै राहत मिलेको शिविरमा आएका बिरामीले प्रतिक्रिया दिएका छन्।
एकदमै सुविधा भइराखेको छ। विपन्न वर्ग गाउँको गरिब दुखीहरू हस्पिटल जानको लागि भाडा तिर्नु पर्थ्यो, चेक गर्न डाक्टरलाई 500 फी, भिडियो एक्सरेको लागि 1000 रुपियाँ तिर्नु पर्थ्यो भने यहाँ निःशुल्क उपचार गर्न पाउँदा धेरै नै सुविधाहरू भइराखेको छ। ब्लड चेक गर्नुपर्छ, जान कोही अशक्त हुनुहुन्छ, जान सक्नुहुन्न थियो, नजिकै हुँदाखेरि आउन सक्नुहुन्छ, त्यही नै सुविधा भइरहेछ। धेरै नै खुसी छौँ र उहाँले धेरै नै राम्रो व्यवस्था मिलाइदिनु भएको छ।
यो नोबेल हस्पिटलले गाउँ गाउँमा शिविर सञ्चालन गरिदिँदा यस क्षेत्रमा भएका अति विपन्न गरिबी समुदायका वर्गहरूको निमित्त अत्यन्तै सराहनीय छ। यो उहाँहरूको जीवनको निमित्त चाहिँ यो मर्नु न बाँच्नु भएर ओछ्यानमै थला परेका निम्न वर्गका परिवारहरूलाई यो हदैसम्म राम्रो भएको छ र यसले कुनै पनि राजनीतिक समुदाय अथवा राजनीतिक इस्यु यसले लिएको छैन। चाहे जसले जेसुकै भने पनि यो नेपाली कङ्ग्रेसको हो, यो यसले अरूलाई हेर्दैन भन्ने गाउँमा जुन झुटा प्रचार प्रसार भइरहेछ यो अन्यथा यो सम्झिनु हुँदैन कसैले पनि। यसले राजनीतिक पूर्वाग्रह राखेको छैन। जोसुकै आउन् सबैको उद्धारको निमित्त काम गरेको छ। विपन्न वर्गले शिविरमा मात्रै नभए फाल्टु पार्ट टाइममा पनि यहाँबाट बिमारी भएर गएका व्यक्तिहरूले उहाँले दिन सक्नेसम्म सेवा सुविधाहरू छुटको व्यवस्था उहाँले उहीँबाट पनि गरिदिएको छ र जान नसक्नेहरूको निमित्त यहाँबाट लाने व्यवस्था मिलाएर सुविधा दिएको छ।
त्यस्तै मोरङको बुढीगङ्गा गाउँपालिका 6 सुकचरमा सञ्चालित शिविरबाट 432 जना बिरामीले निशुल्क उपचार सेवा पाएका छन्। स्थानीय नारायण माध्यमिक विद्यालयमा भएको शिविरमा 67 जनाको भिडियो एक्सरे, 36 जनाको ल्याब टेस्ट र 28 जनाको इसिजी गरिएको छ।
विभिन्न ठाउँमा शिविर गर्ने सन्दर्भमा यो हामीले अहिले ग्रामथान वार्ड नम्बर 5 मा हामीले निःशुल्क स्वास्थ्य शिविर हामीले गरिरहेका छौँ। यहाँ बिरामीको अत्यन्त ठुलो चाप छ, 2000 भन्दा बढी सङ्ख्यामा बिरामीहरू रहनुभएको छ र यो शिविरमा हामीले उहाँहरूको स्वास्थ्य video x-ray, ECG, lab test लगायत सबै डिपार्टमेन्टका डाक्टरहरूद्वारा हामीले शिविर सञ्चालन गरिरहेका छौँ र अत्यन्त उत्साहपूर्ण ढङ्गले शिविर सञ्चालन भइरहेछ।
त्यस्तै गरी मोरङको ग्रामथान गाउँपालिकाको तेतरियामा पनि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शिविरबाट 2176 जना बिरामीले स्वास्थ्य लाभ लिएको नोबेल अस्पतालले जनाएको छ। शिविरमा 283 जनाको भिडियो एक्सरे, 173 जनाको इसिजी र 290 जनाको ल्याब टेस्ट गरिएको छ। शिविरमा हाडजोर्नी, दम, रुगाखुकी र आँखामा समस्या भएका बिरामी बढी मात्रामा आएका थिए। नोबेल अस्पतालले सञ्चालन गर्ने हरेक शिविरमा विशेषज्ञ डाक्टर सहितको टोली गएर बिरामीको उपचार गर्ने गरिएको छ। निशुल्क स्वास्थ्य शिविरमा मेडिसिन, स्त्री रोग, बाल रोग, नाक कान घाँटी, आँखा रोग, दन्त रोग, हाडजोर्नी तथा नसा सम्बन्धी रोग, छाला रोग, मानसिक रोग लगायतको उपचार गर्ने गरिएको छ। स्वास्थ्य उपचारको सहज पहुँचभन्दा बाहिर रहेका विपन्न बिरामीहरूलाई निशुल्क उपचार सेवा उपलब्ध गराउने उद्देश्यले ग्रामीण क्षेत्रमा केन्द्रित गरी नियमित रूपमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने गरिएको नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माको भनाइ छ। नियमित निशुल्क स्वास्थ्य शिविर गर्दै आएको नोबेल अस्पतालले गत आर्थिक वर्ष शिविर मार्फत 49,000 बिरामीको निशुल्क उपचार गरेको थियो।